ट्रेडिङ सिक्नुभन्दा अगाडि ट्रेडिङ भनेको के हो त्यही कुरा थाहा हुनुपर्ने हुन्छ। यदि ट्रेडिङ भनेको कुरा के हो भन्ने कुरा थाहा छैन भने हामीले ट्रेडिङ गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि ट्रेडिङ भनेको कुरा के हो त्यो तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हजुर, ट्रेडिङ भनेको चाहिँ एउटा मार्केटमा हामीले कुनै पनि वस्तुलाई खरिद गरेर त्यो वस्तु केही मार्जिन राखेर बिक्री गर्छौँ, त्यसलाई नै ट्रेड भनिन्छ। कतिपयले सुनको ट्रेडिङ गर्छ हैन, गोल्ड ट्रेडिङ, अनि त्यसै गरी चाहिँ ओइल ट्रेडिङ गर्छ, विभिन्न त्यस्तो चिजहरू ट्रेडिङ गर्छ। कुनै पनि वस्तु हामीले किन्छौँ, खरिद गर्छौँ र बिक्री गर्छौँ, त्यसलाई नै ट्रेडिङ भनिन्छ। र ट्रेडिङमा सबै र सधैँ फाइदा नै हुन्छ भन्ने चाहिँ छैन, कुनै बेला घाटा पनि हुन्छ र कुनै बेला फाइदा पनि हुन्छ। यदि हामीले ट्रेडिङ राम्रोसँग बुझेर, मार्केट राम्रोसँग बुझेर र राम्रोसँग सिकेर गऱ्यौँ भने पक्कै पनि व्यापारमा नाफा घाटा त हुन्छ नै, तर पनि राम्रोसँग बुझेर राम्रोसँग गर्न जानियो भने कहिले पनि घाटा भने नहुने चान्स नै हुन्छ। हजुर, त्यसो भएको कारणले गर्दाखेरि अब ट्रेडिङ भनेको के हो तपाईँले हल्का फुल्का बुझिसक्नुभयो। ट्रेडिङ भनेको नै एउटा बजार हो। ट्रेडिङ भनेको नै कुनै पनि सामानलाई खरिद गरेर केही मार्जिन राखेर बिक्री गर्नुलाई नै ट्रेडिङ भनिन्छ। क्रिप्टोकरेन्सी पनि सेम त्यस्तै हुन्छ र क्रिप्टोकरेन्सी कुनै पनि एउटा बजारको वस्तु हो, यानि कि करेन्सी हो, जुन वस्तुलाई चाहिँ हामीले खरिद गर्छौँ, कोइनलाई खरिद गर्छौँ र केही समय होल्ड गरेर हामी त्यसलाई फेरि पनि बिक्री गर्छौँ केही नाफा गरेर। सधैँ नाफा हुन्छ नै भन्ने चाहिँ छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले विचार गर्नुपर्ने हुन्छ। Binance international crypto exchange application हो जुन चाहिँ हामीले ट्रस्टेड रूपमा प्रयोग गर्न सकिन्छ। यसमा धेरै ट्रेडिङहरू गर्न सकिन्छ। हजुर, बाइनान्समा ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथमा यस च्यानललाई सब्सक्राइब गरेर पनि राख्नुहोला। म बाइनान्सको ट्रेडिङ सम्बन्धी आजदेखि भिडियो स्टार्ट गरिरहेको छु र ए टु जेड ट्रेडिङ सम्बन्धी सम्पूर्ण कुराहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु। हजुर, बाइनान्समा ट्रेडिङ भन्ने हामीले स्पोट ट्रेडिङ, मार्जिन ट्रेडिङ र फ्युचर ट्रेडिङ, त्यसै गरी अप्सन ट्रेडिङ पनि गर्न सकिन्छ। यी चारवटा ट्रेडिङहरू बाइनान्सभित्र गर्न सकिन्छ एकदमै सिम्पल र सजिलो तरिकाले। त्यसमा P2P trading पनि पर्न जान्छ र P2P trading भनेको के हो त्यहाँ पनि हामी सिक्नेछौँ। अब कुरा आउँछ बाइनान्समा ट्रेडिङ गर्नका लागि सबैभन्दा सुरुमा के गर्नुपर्छ। बाइनान्समा ट्रेडिङ गर्नका लागि सबैभन्दा सुरुको स्टेप भनेको चाहिँ बाइनान्समा तपाईँको अकाउन्ट हुनुपर्ने हुन्छ, त्यो पनि भेरिफाई अकाउन्ट। बाइनान्समा अकाउन्ट कसरी क्रिएट गर्ने, त्यसै गरी भेरिफाइड अकाउन्टलाई भेरिफाई कसरी गर्ने, त्यो सबै कुरा मैले भिडियो बनाइसकेको छु। तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ अथवा म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिने कोसिस गर्नेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा आई बटनमा पनि म त्यो भिडियो दिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले बाइनान्समा फन्ड डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँसँग कुनै बाइनान्समा फन्ड हुनुपर्ने हुन्छ, कुनै पनि करेन्सी हुनुपर्ने हुन्छ। अनि त्यसै गरी 3 स्टेपमा देखि चाहिँ तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा त एकदमै सजिलो वे भनेको तपाईँले P2P ट्रेडद्वारा चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँसँग USDT हुनुपर्ने हुन्छ। USDT भइसकेपछि तपाईँले जुनसुकै करेन्सीमा कन्भर्ट गरेर पनि ट्रेड गर्न सकिन्छ। अब कसरी कन्भर्ट गर्ने, साथसाथमा हामीले ट्रेडिङ कसरी गर्ने, स्पोट ट्रेडिङ कसरी गर्ने, मार्जिन ट्रेडिङ कसरी गर्ने, फ्युचर ट्रेडिङ कसरी गर्ने र अप्सन ट्रेडिङ कसरी गर्ने, यी चारैवटा ट्रेडिङको बारेमा म तपाईँहरूलाई नेक्स्ट भिडियोहरूमा स्टेप बाई स्टेप सिकाउनेछु, त्यो पनि प्र्याक्टिकल रूपमा म आफैले पनि ट्रेडिङ गरेर देखाएर। हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो छोटो इन्फर्मेसन मात्रै भिडियो थियो। म तपाईँलाई नेक्स्ट टाइम तपाईँको लागि step by step practically live देखाएर तपाईँलाई ट्रेडिङ सिकाउनेछु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ र साथमा छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।